आज हामी डिस्कस गर्छौँ लेबाननको एक्सप्लोजनको बारेमा। र लेबाननको एक्सप्लोजनमा अहिलेसम्म लेबाननको हेल्थ मिनिस्ट्रीले दिएको डाटा अनुसार चाहिँ 78 जना डेड छन् भने 4000 जना इन्जर्ड छन्। अब के भनेको छ भन्दाखेरि त्यहाँ कुन केमिकल इन्भल्भ भएको थियो त भन्दाखेरि एमोनियम नाइट्रेट भन्ने केमिकल इन्भल्भ भएको थियो। एमोनियम नाइट्रेट भनेको नाइट्रिक एसिड र एमोनियम मिलेर बनाएको एउटा कम्पाउन्ड हो, जुन चाहिँ स्टेबल हुन्छ, यत्तिकै नर्मली एक्सप्लोजिभ अथवा हाइली एक्सप्लोजिभ सब्सटेन्स होइन, जुन चाहिँ नर्मल कन्डिसनमा, नर्मल इन्भाइरोमेन्टल कन्डिसनमा स्टेबल हुन्छ। अब यसको युजहरू भनेको चाहिँ के के थियो भन्दाखेरि त्यहाँ चाहिँ फर्टिलाइजरको रूपमा युज गर्न मिल्दो रहेछ यो एमोनियम नाइट्रेटलाई, यसलाई एक्सप्लोजिभको रूपमा पनि युज गर्न मिल्दो रहेछ। एमोनियम नाइट्रेट फ्युल ओइल भन्दो रहेछ, जसलाई चाहिँ डेटोनेसनहरूको रूपमा कतै पड्काउनु पर्नेहरू हुँदाखेरि त्यस्तो गर्दाखेरि पनि युज गरिँदो रहेछ। भनेपछि एउटा स्टेबल कम्पाउन्ड कसरी बल्यो त अथवा के भयो त, यसको बारेमा हामी डिस्कस गरौँ। यसले गर्ने सक्ने हेल्थ इम्प्याक्टको बारेमा पनि हामी फर्दर डिस्कस गर्छौँ है त। अब यहाँ के भनेको छ भन्दाखेरि यो जुन केमिकल कम्पाउन्ड थियो यसलाई 2013देखि त्यो पोर्टमा इलिगल्ली एउटा कन्टेनरमा स्टोर गरेर राखिएको थियो भन्थ्यो अलमोस्ट 7 इयर्स। त्यो पनि एउटा लोकल्ली डेन्स एरियामा, क्यापिटलमा, धन्न यसको हाफ साइड उतापट्टि समुद्र भएकोले गर्दाखेरि आधा इम्प्याक्ट अथवा आधा इन्जुरी चाहिँ कोस्टतिर गएकोले गर्दाखेरि कम इन्जुरी भएको देखिन्छ होइन। अब हाम्रो यो कसरी बल्यो त भन्दाखेरि सुरुमा एउटा इनिसियल फायर भयो। इनिसियल फायरले गर्दाखेरि यो जुन स्टेबल कम्पाउन्ड थियो त्यो इनिसियल फायरले गर्दाखेरि वार्म भएर सायद त्यसको जुन स्टेबल टेम्परेचर थियो त्यो घट्दै घट्दै गएर एउटा स्टेबल एमोनियम नाइट्रेट कम्पाउन्ड चाहिँ एक्सप्लोड भयो है। अब हाम्रो फायर जब एउटा कुनै पनि सब्सटेन्स बर्न हुँदो रहेछ अथवा कुनै पनि सब्सटेन्स एक्सप्लोड हुँदो रहेछ, त्यसमा दुईवटा टाइपको फायर क्रिएट हुँदो रहेछ। एउटालाई चाहिँ डिफ्लेग्रेसन भन्दो रहेछ र अर्कोलाई चाहिँ डेटोनेसन भन्दो रहेछ। अब डिफ्लेग्रेसन र डेटोनेसनमा के डिफ्रेन्स छ भन्दाखेरि डिफ्लेग्रेसनले चाहिँ सुपरसोनिक वेभ अथवा एकदम fast wave, blast wave create गर्दैन रहेछ भने डेटोनेसनले चाहिँ के गर्दो रहेछ भन्दाखेरि एउटा सुपरसोनिक वेभ क्रिएट गर्दो रहेछ, जुन चाहिँ 2000 मिटर पर सेकेन्डको स्पिडले ट्रान्सफर गरेर त्यसले चाहिँ म्याक्सिमम् हेल्थ इम्प्याक्ट अथवा इन्जुरी क्रिएट गर्दो रहेछ है। अब सुरुमा जुन फायर भएको थियो त्यो डिफ्लेग्रेसन फायर थियो। डिफ्लेग्रेसन फायरले के गर्यो, एउटा स्टेबल इन्भाइरोमेन्टल कन्डिसनमा स्टेबल भएको एमोनियम नाइट्रेटलाई के गरिदियो भन्दाखेरि कम्प्रेस गरिदियो र कम्प्रेस गरेपछि एकदम हाई प्रेसरमा जुन एमोनियम नाइट्रेट बल्यो त्यसलाई डेटोनेसन क्रिएट गर्यो। डेटोनेसन क्रिएट गरेपछि ब्लास्ट वेभ भयो र त्यो ब्लास्ट वेभले म्याक्सिमम् इन्जुरी गर्यो है त। अब हामी हेरौँ एउटा ब्लास्ट वेभ अथवा हाई एनर्जी कम्पाउन्ड एक्सप्लोड हुँदाखेरि के के इन्जुरी हुँदो रहेछ भनेर। अब अकर्डिङ टु सिडिसी चाहिँ हाई अर्डर एक्सप्लोजिभ र लो अर्डर एक्सप्लोजिभ भनेर ब्लास्ट इन्जुरीहरूलाई क्लासिफाई गरेको छ र हाई अर्डर र लो अर्डर एक्सप्लोजिभमा एउटा मात्र डिफ्रेन्स छ, ब्लास्ट वेभ। अब यो अभियसली हाई अर्डर एक्सप्लोजिभमा पर्यो। अब यसको चारवटा टाइप अफ इन्जुरी हुन्छ। एउटा प्राइमरी इन्जुरी भन्छ, सेकेन्डरी इन्जुरी भन्छ, टर्सरी इन्जुरी भन्छ र क्वाटर्नरी इन्जुरी भन्छ है त। अब प्राइमरी इन्जुरी भनेको केले गर्दाखेरि भएको त भन्दाखेरि ब्लास्ट वेभले गर्दाखेरि भएको। ब्लास्ट वेभमा जुन ब्लास्ट हुने बित्तिकै इनिसियल एउटा वेभ रिलिज हुन्छ, त्यो वेभले गर्दाखेरि चाहिँ हाम्रो बडीमा भएको एयर कन्टेनिङ अर्ग्यानहरू म्याक्सिमम् इन्जुर हुन जान्छ, जस्तै लङ्स, त्यसपछि हाम्रो टिम्प्यानिक मेम्ब्रेन हुन्छ जुन सानो वेभले भाइब्रेट हुन्थ्यो, त्यसपछि हाम्रो मिडल एयर क्याभिटी जसमा म्याक्सिमम् एयर हुन्छ, त्यसपछि हाम्रो जिआइटीको अर्ग्यान जस्तै स्टमक, इन्टेस्टाइनहरू हुन्छ, त्यसमा पनि एयर हुन्छ, तिनीहरू इन्जुर हुन जान्छ जुन हाम्रो प्राइमरी इन्जुरीमा भयो। अब सेकेन्डरी इन्जुरीमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन ब्लास्ट वेभले गर्दाखेरि फ्लाइङ डेब्रिसहरू आएको थियो, फ्लाइङ त्यहाँको काठ साठहरू यताउता जुन उछिटेर आएको थियो, बमको फ्रेगमेन्ट होस्, त्यो एक्सप्लोजिभको फ्रेगमेन्टहरू होस्, त्यसले गर्दाखेरि एउटा इन्जुरी हुनसक्छ। त्यसले चाहिँ हाम्रो बडीभित्र पेनिट्रेट गरेर पेनिट्रेटिङ इन्जुरी हुनसक्छ है। त्यो भनेको हाम्रो अब सेकेन्डरी इन्जुरी भयो। त्यसले गर्दाखेरि हाम्रो आइबल पेनिट्रेट हुनसक्छ, इन्टरनल अर्ग्यान पेनिट्रेट हुनसक्छ, हो त्यसलाई चाहिँ ब्लास्टको चाहिँ सेकेन्डरी इन्जुरीमा राखेको छ। अब हामी जाउँ टर्सरी इन्जुरीमा। अब टर्सरी इन्जुरीमा के हुन्छ भन्दाखेरि जब एउटा एक्सप्लोजिभ पड्क्यो त्यसपछि त्यसले सराउन्डिङ एयरलाई वार्म गर्छ र त्यो वार्म भएको एयर फेरि एउटा वेभ जस्तो भएर आउँछ जसलाई ब्लास्ट विन्ड भन्छ। अब त्यो सुपर हिटेड वार्म विन्डले के गर्छ भन्दाखेरि हामीलाई फालिदिन सक्छ। हामीलाई फालिदिएर हामी कतै गएर ठोक्किन सक्छ। ठोक्किएर चाहिँ हामीलाई के हुनसक्छ भन्दाखेरि हाम्रो अब कतै इम्प्याक्ट भएर ब्लन्ट ट्रमा हुनसक्छ अथवा हाम्रो हातहरू कतै गएर एम्पुटेसन हुनसक्छ, कतै गएर ठोकिएर सिरियस इन्जुरीहरू हुनसक्छ। अब यस्तो इन्जुरीलाई चाहिँ के भन्छ भन्दाखेरि टर्सरी इन्जुरी भन्छ भने हाम्रो अर्को इन्जुरी छ जसलाई चाहिँ क्वाटर्नरी इन्जुरी भन्छ। अब क्वाटर्नरी इन्जुरी भनेको न प्राइमरी न सेकेन्डरी न टर्सरी, अरू फर्दर इन्जुरीहरूलाई चाहिँ हाम्रो के भन्छ भन्दाखेरि क्वाटर्नरी इन्जुरी भन्छ। जस्तै बर्नहरू भयो, अब त्यतिखेर त्यो ब्लास्टले गर्दाखेरि घरहरू भत्क्यो, त्यो घरहरूको भत्केर हामीलाई किच्यो, क्रस इन्जुरी भयो होइन, अथवा त्यसको धुवाले गर्दाखेरि हाम्रो लङ्सहरूमा एफेक्ट गर्यो, पछि लङ टर्म कन्सिक्वेन्सेस ल्याइदियो त्यो धुवाहरूले गर्दाखेरि, जस्तै एजमा भयो, कसैलाई सिओपिडी भइदियो, त्यसैले गर्दा भने त्यसलाई चाहिँ हाम्रो क्वाटर्नरी इन्जुरी भन्छ। अब यो थियो हाम्रो ब्लास्टसँग रिलेटेड इन्जुरीहरू। अब यही हाई एनर्जी एक्सप्लोजिभहरूसँग रिलेटेड एउटा टपिक छ जुन चाहिँ ब्लास्ट लङ भनेर भन्छ। अब हाई एनर्जी एक्सप्लोजिभमा मात्र किन ब्लास्ट लङ हुन्छ भन्दाखेरि त्यसमा सुरुमा जुन त्यो प्राइमरी इम्प्याक्ट गराउने ब्लास्ट वेभ जेनेरेट हुन्छ हाई एक्सप्लोजिभमा। अब त्यो ब्लास्ट वेभ गरेर चाहिँ के गरिदिन्छ भन्दाखेरि हाम्रो एयर कन्टेनिङ अर्ग्यान जसमध्ये लङ्स छ, जसमा almost 5 litre 6 litre of air हुन्छ भन्छ, हो त्यसलाई गएर ड्यामेज गरिदिन्छ। अब ड्यामेज गरेपछि के हुन्छ त भन्दाखेरि त्यो एयर कन्टेनिङ जुन लङको सानसानो एल्भियोलाई भन्छ, बेलुन जस्तो स्ट्रक्चर हुन्छ, त्योहरू रप्चर हुन्छ, त्यहाँ अब ब्लिडिङ हुन थाल्छ, त्यहाँ फ्लुइड एकुमुलेट हुन थाल्छ, जसले गर्दाखेरि त्यहाँ लङ्समा कस्तो देखिन्छ भन्दाखेरि सेतो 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 छायाहरू देखिन्छ एक्सरेमा, त्यसलाई प्याची इन्फिल्ट्रेटहरू भन्छ। त्यो चाहिँ बटरफ्लाई सेप हुन्छ भन्छ, दुवैतिर बाइल्याटरली नै देखिन्छ भनेर भन्छ। अब यस्तो पेसेन्टको कन्डिसन कस्तो हुन्छ भन्दा एकदम सिरियस हुनसक्छ र यसले ज्यान पनि लिन सक्छ है। अब हाम्रो यस्तो पेसेन्टहरूको प्रेजेन्टेसन इनिसियली हामीले त्यसलाई ब्लास्टको एरियाबाट रेस्क्यु गरेर लग्यौँ भने त्यतिखेर नै यसको सिम्टम नदेखाएर एकछिनपछि अथवा केही समयपछि देखाउन सक्छ, अलमोस्ट 48 आवर्सपछि पनि देखाएको रेकर्ड छ भनेर भन्छ होइन। अब हाम्रो यस्तो केसहरूमा चाहिँ एउटा ट्रायड देखिन्छ भन्छ, जसमा चाहिँ एप्निया पर्छ भन्छ, हाइपोटेन्सन पर्छ भन्छ र ब्राडिकार्डिया हुन्छ भन्छ। अब एप्निया भनेको लो रेस्पिरेसन भइहाल्यो, हाइपोटेन्सन भनेको बीपी पनि एकदम कम हुँदै जाने र ब्राडिकार्डिया भनेको हार्ट रेट पनि कम हुने। अब यस्तो पेसेन्टलाई चाहिँ एकदम सिम्टम वाइज म्यानेज गर्नुपर्ने हुन्छ। कसैलाई घाँटीमा पाइप हालेर अथवा मेकानिकल भेन्टिलेसन भन्छ, इन्टुबेसन गरेर भेन्टिलेटरमा जोडेर लङ्सलाई फुल्लाएर राख्नुपर्ने हुन्छ, किनभने उसले आफै सास नलिन सक्छ अथवा लङ्स फुल्लिन नसक्छ त्यो ब्लास्टको इन्जुरीले गर्दा भने उसको बीपी कम भएकोको लागि उसलाई सलाइनहरू चढाएर राख्नुपर्ने हुनसक्छ, आइभी फ्लुइड दिनुपर्ने हुनसक्छ र उसको हार्ट रेटहरू पनि मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। यो थियो योसँग रिलेटेड सानो ब्लास्ट लङको बारेमा।